इलाम जिल्लाबाट आजभन्दा 35 वर्ष अगाडि हराएका 60 वर्षका बुवा भेट्दा भतिजा रोए धुरु धुरु। 35 वर्ष अगाडि हराएका बुवा कहाँ गएका रहेछन् त? इलामबाट क्याम्पा आफ्ना घरमा गएका, आफन्तमा गएका बुवा लाउरेको भारी बोकेर खोटाङसम्म पुगे। खोटाङदेखि किन आएनन् त? 35 वर्षसम्म आफन्तविहीन भएर बसेका यी इलामका यी राई बुवाको एउटा कहानी अचम्मको रहेछ दर्शकबिन। काका भतिजको भेट भइसकेपछि भतिज धुरु धुरु रोए दर्शकबिन। ल हेर्नुहोस् त भिडियो जस्ताको तस्तै। यो रोआइमा खुसी धेरै मिलेको छ भने आफन्तहरूसँग भेटघाट भएर यी बुवाले आफ्ना कहानीहरू सुनाउँछन्। ल हेर्नुहोस् दर्शकबिन भिडियो जस्ताको तस्तै। हेलो साथीहरू, सेवा सेवारो फेफुला जोजोलोपा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ हाम्रै इलाम जिल्लाबाट 35 वर्ष अगाडि हराएका राई बुवा 35 वर्ष पछाडि आफ्ना भतिजसँग भेट्दाखेरि धुरु धुरु रोए भने सानो सानो उमेरमा लाउरेको भारी बोकेर खोटाङ पुगेका बुवा किन घर फर्केनन् त? दुईवटी श्रीमती विवाह गरेका रहेछन् भने उनका छोरी पनि थिइन्। तर आज विडम्बना दुःख लाग्दो कुरो दर्शकबिन, यी बुवाको छोरी मरिसकेकी रहेछन्। बिचरा आफ्ना परिवारको याद धेरै आयो तर फर्केर आउन सकिन भन्ने आफ्नो बाध्यताका कहानी सुनाउँछन् दर्शकबिन। मान्छेको जिन्दगी या लेखेको कर्म हुन सक्छ। दुईवटी श्रीमती घरमा हुँदाहुँदै मोरङ झापा घुम्न गएका इलामदेखि तर लाउरे भेटेर लाउरेको भारी बोकेर खोटाङ पुगेका यी बुवा घर फर्केर आएनन्। 35 वर्षसम्म डोका नाम्ला र पेचा बुनेर बसे दर्शकबिन खोटाङमा। 35 वर्ष पछाडि एकजना मोरङतिर बसोबास गर्ने श्रेष्ठ दाईले भेटेर चाहिँ ल्याएर अहिले खेम देवन मिडियालाई दिएर खेम देवनको डेली नेपाल मिडियामा ल्याएर चाहिँ आफन्तहरू खोजेर अहिले आफन्तसँग भेटघाट भइसकेको छ भने यी वृद्ध बुवाका आफन्तहरू भतिज खाल रहेछन् भने यी वृद्ध बुवाका दाजुभाइहरू सबैको मृत्यु भइसकेको, भाइ भतिजाहरू मात्रै भएको। तर एकजना भतिजाले अति नै माया गर्ने अनि जब काका हराए तब धेरै नै खोजी गरे क्याम्पा बजारभरि, तर भेट्दै भेटेनन्। फेरि पनि 4-5 वर्षपछि भेटिन्छ कि आफ्ना काका भनेर खोज्न जाँदाखेरि नभेटेपछि निराश भएर चाहिँ आफ्ना काका कहाँ छन् होला भनेर सोचिराख्ने यी भतिजले आज आफ्ना काका भेट्दाखेरि धुरु धुरु रोए दर्शकबिन। साँच्चीकै जिन्दगी मान्छेको के नै रहेछ र हिँडिसकेपछि पुरै बेत्तिएर हिँड्ने, किन यसो गरे होला नि त? के यी बुवा अहिले उमेर हुन्जेली अरूतिरै मोज मस्ती गरेर अहिले दुःख पाए हुने बेला बुढेसकाल वृद्ध भएपछि आफन्त खोज्दै आएका होइनन् त भन्ने कुरामा उहाँले नै प्रश्न पार्नुभएको छ। यो कदापि पनि होइन, जग्गा जमिन करोडको छ तर यो जग्गा जमिन भतिजहरूले नै खाउन् भन्छन्। करोडपति वृद्ध 60 वर्षका बुवाको भनाइ। साथीहरू कस्तो लाग्यो तपाईँहरूलाई? मैले छोटो एउटा क्लिप अगाडि राखिदिएको थिएँ। इलाम जिल्लाबाट चाहिँ हिँडेका व्यक्ति झापाको क्याम्पामा आफन्तमा बस्दा बस्दै लाउरेको भारी बोकेर गएका उतै खोटाङमै बसे। के रहस्य होला त यति लामो समय बस्नुको कारण? विवाह पनि उता गएर गरेनछन्। इलाम जिल्लामै दुईटी श्रीमती छोडेर हिँडेका यी राई बुवाको कथा पक्कै पनि डरलाग्दो छ। बिचराले खोल्न मानेनन्। हुन त अब 35 वर्षसम्म अरूतिरै बस्नु अनि के मोजमस्ती गर्दै उमेरमा हिँडेका हुन् त भन्छन् भन्ने लागेको होला। समाजले बोल्छ पनि यस्तै कुराहरू। दर्शकबिन सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने यसरी हराएका, बिछोडिएका, पीडित भएका, समस्यामा परेकाहरू खोजेर आफन्तहरूसँग जुटाइदिनु हुने सम्पूर्ण तिनचुरे टिम लगायत खेम देवान डेली नेपालहरू भनेका गरिब दुखी र समस्यामा परेका व्यक्तिका भगवान हुन्। भगवानले जत्तिकै गरिदिएका छन् भने सरकारले देखेर नदेखे जसो गरेका व्यक्तिहरूलाई पनि उहाँहरूले आफन्तसँग भेटघाट गर्ने गराउँछन् भने गरिब दुखी र समस्यामा परेकालाई घर जग्गा बनाइदिने अनि यस्तै यस्तै सेवा गर्दै हिँड्ने तिनचुरे अनलाइन टिम लगायत खेम देवानको सम्पूर्ण टिमलाई मनैदेखि नमन अनि नमस्ते, सेवा सेवा र भन्न चाहन्छु। दर्शकबिन, अहिले खेम देवानहरूले गरिब दुखी र समस्यामा परेका व्यक्तिहरूलाई घरसम्म बनाइदिएर बसोबास गर्ने अनि स्कुल पढाउने विद्यार्थीहरूलाई राम्रो सहयोग गरिरहेका छन्। घर नहुनेलाई घर बनाएर दिने र समस्यामा परेका व्यक्तिहरूको आवाज उठाउने काम गरेर हिँड्ने यी मिडियाहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूको भिडियो मैले बेला बेला बनाएर हाल्ने गर्छु मेरो काजी रोड कास युट्युब च्यानलमा। तिनचुरे अनलाइन टिभीका देवेन्द्र लिम्बू र डेली नेपालका खेम देवान के अहिले अलग अलगै काम गर्न थालेका हुन् त भन्ने सारा जनता अथवा शुभचिन्तकको जान्न चाहने हुनुहुन्थ्यो। साँच्चीकै मैले पनि बुझेअनुसार तिनचुरे टिम र खेम देवान डेली नेपाल अहिले अलग अलग काम गर्ने, अलगै छुटेर आफ्नो आफ्नो गर्ने भनेर छुटिएको भन्ने कुरा खेम देवानले आफै बताएका छन्। दर्शकबिन, उहाँहरूले एकदमै राम्रो भिडियो बनाएर गरिब दुखी र समस्यामा परेका मान्छेको भिडियोहरू ल्याउने गर्छन् भने उहाँहरूले विगत 40-50 वर्ष अगाडिदेखि हराएका व्यक्तिहरू खोजी खोजी ल्याएर चाहिँ आफन्तसँग बुझाउने काम गरिरहेका छन्। यो गभर्मेन्टले गर्नुपर्ने काम एउटा मिडियाले गरिरहेको छ। गभर्मेन्टले किन यस्तो कामहरू गर्न सक्दैन? दर्शकबिन, हाम्रो देशमा के स्ट्यान्डबाजी गर्ने अनि कुर्सी ओगटेर करोडौँ पैसा कमाउन मात्रै जानेको हुन् त नेताले? एकजना नेताका घरमा करोडौँ पैसा जलेर खरानी भएको तपाईँ हामीले देखेको खासै धेरै दिन भएको छैन। फेरि पनि अब भ्रष्टाचार मौलाउने सम्भावना छ भनेर अपिल त्रिपाठी मिडियामा दिइराख्नु भएको छ गण्डकी छड्केमा। के साँच्चीकै त्यस्तै होला त? दुःख लाग्दो कुरो यस्तै यस्तै छ साथीभाइहरू। मलाई चाहिँ यस्तै भिडियो बनाउन मन लाग्छ र म यस्तै भिडियो बनाउँछु काजी रोड कास युट्युब च्यानलमा। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, अब एउटै चानस आएको छ। तपाईँ हामीले अब फागुनमा चुनाव हुने कुरो छ। यदि फागुनमा चुनाव हुँदाखेरि पनि तपाईँ हामीले राम्रो मान्छे र राम्रो पार्टीलाई छानेर भोट दिनौँ र यिनै भ्रष्टाचार गरेर आफ्ना घर दरबार बनाउने अनि करोडौँ पैसा चाहिँ ढुकुटीदेखि लिएर सोरुम खनेर राख्नेलाई जिताउनु भयो भने तपाईँ हाम्रो भविष्य त डमाडोल भयो भयो। अब तपाईँ हाम्रा छोरा नातिको भविष्य पनि अझै डमाडोल हुनेछ। देशमा महँगी बढेर छुइसक्नु छैन, तर कुनै सरकारले नियन्त्रण गर्ने अवस्था छैन भने अहिले जेनजी आन्दोलनले तहसनहस भएको हाम्रो देश फेरि बाढी पहिरो र पानीले गर्दाखेरि अझ तहसनहस क्षति भएको छ। त्यस कारणले गर्दाखेरि दर्शकबिन, अहिले हाम्रो इलाम जिल्ला एकदमै सङ्कटग्रस्तमा परेको छ भने सङ्कटग्रस्त घोषणा पनि गरेको छ अहिलेको नयाँ सरकारले। दर्शकबिन, हो दर्शकबिन, साँच्चीकै पीडादायमाथि पीडादाय छ। हामी नेपालीको पीडा त्यसै नै थियो, झोला बोकेर खाडी हिँड्नुपर्ने त्यस्तै अवस्था थियो भने अब त्यही खाडी पनि जान नपाइने सम्भावना भएको छ। हरेक खाडीका ढोकाहरू बन्द हुने सम्भावना छ जेनजी आन्दोलनका कारणले भन्ने कुरा पनि आएको छ भने जेलमा बसेका 1500 कैदी भागेर लापत्ता छन् भन्ने कुरो छ। अहिले सुनाएको छैनन्, सरकारले खोजेर ल्याउन नसकेको के हो? यस्तै यस्तै घटनाहरू घटिरहेका छन् दर्शकबिन। त्यस कारणले गर्दा अब तपाईँ हामी युवाहरू सचेत बन्नुपर्ने छ भने जेनजीहरू एकदमै मिलेर अघि बढ्नुपर्ने अवस्था देखिन्छ भन्दै काजी रोड कास युट्युब च्यानल मन पराइदिनु हुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ यहीँ अन्त्य गर्ने। ल बाई बाई।